नेपाली भूमि चीनले अतिक्रमण गरेको भनी प्रकाशमा आएको समाचारको परराष्ट्र मन्त्रालयले खण्डन गरेको छ। प्रकाशित समाचार तथ्यहीन र भ्रामक भएकोले यस्ता झुटो समाचारको विश्वास नगर्न पनि मन्त्रालयले आग्रह गरेको छ।
छिमेकी राष्ट्र चीनले नेपालको 5 हिमाली जिल्लाको नेपाली भूमि अतिक्रमण गरेको भनी समाचार प्रकाशमा आएपछि परराष्ट्र मन्त्रालयले विज्ञप्ति जारी गरी चीनले नेपाली भूमि अतिक्रमण नगरेको स्पष्ट गरेको हो।
उत्तर भारतमा चट्याङ लागेर एकै दिन 107 जनाको मृत्यु भएको त्यहाँका सञ्चार माध्यमले जनाएको छ। चट्याङ लागि मृत्यु हुनेको परिवारलाई 4 लाख रकम क्षतिपूर्ति दिने बिहारका मुख्यमन्त्री नीतिश कुमारले घोषणा गर्नुभएको छ।
कोरोना भाइरसको कारण भएको लकडाउनमा आत्महत्या गर्ने युवतीहरूको संख्या अत्याधिक बढेको एक तथ्याङ्कले देखाएको छ। युवा युवतीहरूले मानसिक समस्याका कारण आत्महत्या गर्ने गरेको पनि विज्ञहरूको तर्क रहेको छ।
लकडाउनको अवधिमा स्वास्थ्य परीक्षण गराउने गर्भवती महिलाहरूको संख्यामा 72% कमी आएको छ। स्वास्थ्य सेवा विभागले जारी गरेको एक तथ्याङ्क अनुसार स्वास्थ्य संस्थासम्म गर्भवती महिलाको पहुँच नभएको कारण स्वास्थ्य परीक्षण नगराएको उल्लेख छ।
लकडाउनको कारण बन्द भएका म्यानपावर कम्पनीहरूको 500 भन्दा बढीको दर्ता खारेज हुने भएको छ। म्यानपावर कम्पनीले वर्षमा 100 व्यक्तिलाई वैदेशिक रोजगारीमा पठाउनु पर्ने कानुनी बाध्यता रहेको कारण तोकिएको लक्ष्य पूरा नगरेकोले म्यानपावर कम्पनीको दर्ता खारेज हुने भएको हो।
वैदेशिक रोजगार व्यवसायी सङ्घकी अध्यक्ष इन्दिरा गुरुङले कोरोना भाइरसले सिर्जना गरेको समस्याको कारण म्यानपावर कम्पनीहरूले वैदेशिक रोजगारमा मानिस पठाउन नसकेको कारण सरकारले पुरानो ऐन नियम संशोधन गरेर म्यानपावर कम्पनीहरूको नवीकरण गर्नुपर्ने बताउनु भएको छ।
कोरोना भाइरसको कारण देशमा घोषणा भएको लकडाउनको कारण विद्यालयदेखि विश्वविद्यालयसम्मको विद्यार्थीहरूको भविष्य अन्यल बन्न पुगेको छ। शिक्षण संस्था बन्द भएको कारण पठन पाठन र परीक्षामा सहभागी हुन नपाउँदा यस्तो अवस्था सृजना भएको हो।
विद्यालयदेखि विश्वविद्यालयसम्मको 90 लाख भन्दा बढी विद्यार्थीको भविष्य अन्यल बन्दै जाँदा पनि सरकारले समाधानको लागि ठोस नीति बनाउन नसकेको शिक्षाविदहरूले बताएका छन्।
देशमा अधिकांश क्वारेन्टिन अस्तव्यस्त र भद्रगोल अवस्थामा रहेको पाइएको छ। क्वारेन्टिनमा राखिएकाहरूलाई खाना बस्न समस्या रहेको र नियमित स्वास्थ्य परीक्षण र बिरामीको उपचार समेत नहुने गरेको पीडितहरूले गुनासो गरेका छन्।
विदेशबाट आएका व्यक्तिहरूलाई 14 दिन राख्न स्थानीय स्तरमा विद्यालयहरूलाई क्वारेन्टिन बनाइएको छ। तर त्यस्ता क्वारेन्टिनहरूमा शौचालयको अभाव, पिउने पानीको समस्या, स्वास्थ्य परीक्षणको अभाव देखिएको छ।
भारतबाट आएर सप्तरीको राजविराज स्थित क्वारेन्टिनमा बसेका राजु सदाको उपचार नपाएर मृत्यु भएको भन्ने समाचार प्रकाशमा आएपछि सरकारले हरिश्चन्द्र शाहको संयोजकत्वमा 3 सदस्यीय छानबिन समिति गठन गरेको छ।
प्रदेश 2 मा जनप्रतिनिधिहरूले विकास निर्माणको रकम खर्च गर्न अषाढी विकासलाई तीव्रता दिएका छन्। आर्थिक वर्ष सकिनै लाग्दा जनप्रतिनिधिहरू कागजी रूपमा उपभोक्ता समिति गठन गरी नामको मात्र विकास निर्माणको काम गरिरहेको पाइएको छ।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पर्साको वीरगञ्ज महानगरपालिका वडा नम्बर 16 इनरुवाको अस्थायी प्रहरी पोस्टका तत्कालीन इन्चार्ज प्रहरी सहायक निरीक्षक पूर्ण बहादुर तामाङ सहित 5 जना प्रहरी विरुद्ध विशेष अदालतमा भ्रष्टाचार गरेको अभियोगमा मुद्दा दर्ता गरेको छ।
प्रहरी सहायक निरीक्षक पूर्ण बहादुर तामाङ सहित 5 जना प्रहरीले अवैध हुन्डी कारोबारीसँग 6 लाख रुपियाँ घुस लिएको आरोपसहित 5 जना प्रहरी र प्रहरी सहायक निरीक्षक तामाङका मतियार सोनाम तामाङ विरुद्ध पनि अख्तियारले अदालतमा मुद्दा दर्ता गरेको हो।
बाराको इलाका प्रहरी कार्यालय सिमराले मोटरसाइकल चोरी गर्ने गिरोहलाई पक्राउ गरेको छ। मोटरसाइकल चोरी गर्दै गरेको अवस्थामा सिमराबाट कुसुम चौधरी सहित 4 जनालाई पक्राउ गरी कार्यवाही प्रक्रिया अगाडि बढाएको हो।
वीरगञ्ज कारागारमा एकजना कैदी बन्दी जीवन बिताइरहेको व्यक्तिको उपचारको क्रममा मृत्यु भएको छ। ठगी मुद्दामा बन्दी जीवन बिताइरहेका वीरगञ्ज महानगरपालिका वडा नम्बर 2 छपकैया निवासी बसिर अहमदको नेसनल मेडिकल कलेजमा उपचारको दौरान मृत्यु भएको हो।
भारतीय तस्करलाई लागु औषध गाँजा बिक्री गरेर फर्कँदै गरेका 5 जना गाँजा तस्करलाई सशस्त्र प्रहरीको बोर्डर आउटपोस्टले मकवानपुरका मंगल सिंह रुम्बार सहित 5 जनालाई पक्राउ गरेको छ।
यस वर्ष माध्यमिक शिक्षा परीक्षा एसईई परीक्षा दिने 4,82,000 विद्यार्थी परीक्षा नै नदिई पास हुने भएका छन्। राष्ट्रिय शिक्षा बोर्डले माध्यमिक शिक्षा परिषदलाई सम्बन्धित विद्यालयले अन्तिम पटक लिएको परीक्षालाई आधार मानेर प्रमाणपत्र दिने निर्देशन दिएको छ।
माध्यमिक शिक्षा परीक्षा एसईई नतिजा सम्बन्धित विद्यालयका प्रधानाध्यापकको संयोजकत्वमा गठन भएको 3 सदस्य समितिले गरेको निर्णयलाई आधार बनाइने पनि शिक्षा परिषदले जनाएको छ।
पर्साको छिपरमाई गाउँपालिकामा दुई समूहबीच झडप हुँदा एक दर्जनभन्दा बढी घाइते भएका छन्। स्थानीय एक युवकलाई सशस्त्र प्रहरीले कुटपिट गरेको विषयलाई लिएर दुई समूहबीच झडप भएको थियो।
छिपहरमाई गाउँपालिका वडा नम्बर 8 का अध्यक्ष मौजेलाल शाह कानु र नेपाल कम्युनिस्ट पार्टीका स्थानीय नेता राजन गुप्ता समूहबीच दोहोरो झडप भएको थियो। झडपमा परी घाइतेहरूको नारायणी अस्पतालमा उपचार भइरहेको इलाका प्रहरी कार्यालय पोखरियाले जनाएको छ।
पर्साको ठोडी गाउँपालिका अन्तर्गत नेपाल भारत सिमानामा काँडेतार लगाइने भएको छ। गाउँपालिकाले सिमानामा काँडेतार लगाउन बजेट विनियोजित समेत गरेको ठोडी गाउँपालिका वडा नम्बर 3 का अध्यक्ष सूर्यबहादुर लामाले जानकारी दिनुभएको छ।
सप्तरी जिल्लाको छुट्टा छुट्टै स्थानमा चट्याङ लागेर 4 जनाको मृत्यु भएको छ। गए राति परेको पानीसँगै चट्याङ लागेर जिल्लाका विभिन्न स्थानमा 4 जनाको मृत्यु भएको र 1 जना घाइते भएको जिल्ला प्रहरी कार्यालय सप्तरीले जनाएको छ।
जनता समाजवादी पार्टी पर्साले असार 16 गते वीरगञ्जको घण्टाघरमा नागरिकता विधेयक विरुद्ध बृहत विरोध सभाको आयोजना गर्ने भएको छ। तत्कालीन संघीय समाजवादी पार्टी पर्साका अध्यक्ष रामनरेश यादवको अध्यक्षतामा बसेको बैठकले विरोध सभाको आयोजना गर्ने निर्णय गरेको हो।
प्रतिनिधि सभामा हिन्दी भाषामा बोलेको विषयलाई लिएर सर्वोच्च अदालतले कारण देखाउ आदेश जारी गरेको छ। संसद सचिवालयको नाममा जारी भएको आदेशमा 15 दिनभित्र जवाफ दिने भनिएको छ।
नेपाल कम्युनिस्ट पार्टीको स्थायी समितिको बैठक प्रधानमन्त्री निवास बालुवाटारमा जारी। एमसीसी सहित विभिन्न विषयमा छलफल भइरहेको छ। पार्टी अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओली भने अनुपस्थित रहनुभएको छ।
कोरोना भाइरस महामारीको कारण रोकिएको भिटामिन कार्यक्रम सरकारले सुरु गर्ने भएको छ। आगामी असार 22 र 23 गते भिटामिन ए सँगै जुकाको औषधि पनि बालबालिकालाई खुवाइने स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ।
उपचार नपाएर मृत्यु भएको भनिएका सप्तरीका राजु सदाको परिवारले राहत स्वरूप 5 लाख पाउने भएका छन्। प्रदेश 2 सरकारका सामाजिक विकास मन्त्री ज्ञानेन्द्र यादवले राजु सदाको परिवारलाई राहत स्वरूप 5 लाख सहयोग गर्ने घोषणा गर्नुभएको हो।
जनता समाजवादी पार्टी निकट समाजवादी विद्यार्थी युनियनले सरकारी विद्यालयमा विद्यार्थी भर्ना गर्न माग गरेका छन्। अनलाइन पढाइ अवैज्ञानिक र अव्यवहारिक भएकोले विद्यार्थी भर्ना लिएर पठन पाठनको व्यवस्था गर्न माग समेत समाजवादी विद्यार्थी युनियनले गरेको हो।